오늘 우리에게 주신 하나님의 말씀은
आज हामीलाई दिनुभएको वचन पुनरुत्थानको पहिलो फल भन्ने शीर्षकको वचन हो। पहिलो कोरिन्थी 15 अध्यायको 20देखि 26 पदसम्म हामी सँगै पढौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नै क्रमअनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। तब अन्त्य आउनेछ, जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पार्ने शत्रु मृत्यु हो। आमेन। यस समय वचन बोल्नुहुने बिशपको निम्ति पवित्र आत्माको प्रेरणा र शक्ति र सुस्वास्थ्य दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। र वचन बोल्नुहुने हामीहरूको आत्मा चाहिँ हृदय चाहिँ नम्र भएर परमेश्वरको वचन लिन सकौँ भनेर हामी प्रार्थना गरौँ।
하나님 아버지,
परमेश्वर पिता,
오늘 우리가
आज हामी प्रभुको पुनरुत्थानको निम्ति धन्यवादी भएर आराधना चढाउँदैछौँ।
주님이 부활하셨던
र तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभएका सबै अनुग्रहलाई हामी सम्झेर र परमेश्वरको यो इच्छामा हामी मिल्ने जीवन जिउन निर्णय गर्दैछौँ। यस समय तपाईँ परमेश्वरले हामीलाई आफ्नो वचन दिनुहोस्। तपाईँले आफ्नो दासलाई सहायता गर्नुहोस् र वचन प्रचार हुँदाखेरि हाम्रा सबै सन्तहरूमा पनि तपाईँको ठुलो शक्तिद्वारा काम गर्नुहोस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ। आमेन।
사랑하는 여러분,
प्रिय सन्तहरू,
우리는 이 땅에 사람으로
हामी यस संसारमा मानिसको रूपमा जन्मेका छौँ।
우리 운명을 완전히
र हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गरेर
그리고는 다음 세상으로 가게 되었습니다.
र अब अर्को जीवनको निम्ति हामी जान सक्ने भएका छौँ। यो चाहिँ कति धन्यवादको कुरा हो। हामीहरू मध्येमा प्रभुमा विश्वास गर्ने सबैजनाको जीवन चाहिँ यसरी परिवर्तन आएको छ भन्ने कुरा।
우리는 단지
हामी चाहिँ कुनै हाम्रो आत्मा अथवा हाम्रो प्राण
혼, 하늘로 가는 것이 구원받은 것이 아닌
मात्रै स्वर्गमा जाने होइन, त्यसको मात्रै हाम्रो आत्माको मात्रै उद्धार हुने होइन, तर हाम्रो शरीर पनि एक नयाँ जीवन, नयाँ शरीर पाएर अनन्त जीवनको अनन्तको निम्ति त्यहाँ जिउने छौँ।
우리 육신 영원히 다시 살게 되어 가지시는 그
र त्यहाँ परमेश्वरको जीवन हामी पनि जिउन सक्नेछौँ।
자, 어떤 사람들은 이렇게 생각합니다.
कति मानिसहरूले त यसरी सोच्छन् कि हाम्रो आत्माको मात्रै उद्धार हुनेछ र हाम्रो आत्मा मात्रै स्वर्गमा जानेछ।
그게 무슨 의미가 있습니까?
त्यो सही कुरा हो र?
뭐
त्यसको चाहिँ के अर्थ होला र? हाम्रो शरीर बिनाको त्यो आत्मा मात्रै गयो भने त कुनै अर्थ हुँदैन त्यहाँ।
또 이와 마찬가지로
अनि यसरी नै
악인으로서
दुष्ट मानिसहरूले दण्ड पाउँदाखेरि पनि शरीर छैन भने त कुनै दुःख, कुनै दुखाइको अनुभव हुने छैन।
참 의미를
त्यसकारण पुनरुत्थानको साँचो अर्थ हामीले राम्रोसँग जान्नु पर्दछ र प्रभुले हाम्रो निम्ति तयार पार्नुभएको कुरा चाहिँ कति महान छ भन्ने कुरा हामीले सम्झनु पर्नेछ।
바로 주님이 받으신 그 모진 고통,
प्रभुले भोग्नुभएको ती सबै कष्ट र दुःख र मृत्यु,
이어진 주님의 희생은 바로
यी सबै कुरा, प्रभुले गर्नुभएको यी सबै त्याग र अर्पणको कारणले नै हामीले चाहिँ यी सबै कुरा चाहिँ प्रभुले हाम्रो निम्ति गर्नुभएको हो। हाम्रो निम्ति आफैलाई दिनुभयो र हाम्रो सट्टामा उहाँले ती कुराहरू भोग्नुभयो। प्रभुको पुनरुत्थान त्यसकारण हलुको कुरा होइन। हामी सबैको निम्ति त्यो उहाँले गर्नुभएको हो।
바로
प्रभु येशू चाहिँ दुष्ट मानिसहरूद्वारा मृत्युमा पर्नुभयो, मारिनुभयो। एकदमै दुष्ट मानिसहरू, एकदमै क्रूर मानिसहरू, यहुदी अगुवाहरूद्वारा उहाँले चाहिँ ठुलो दुःख भोग्नुभयो र उहाँ चाहिँ मारिनुभयो। उहाँलाई चाहिँ सबै झुटो गवाई र झुटो आरोपहरू लगाएर त्यो एकदमै मानिसको त्यो घृणात्मक प्रकृति, मानिसको त्यो पाप स्वभाव र स्वार्थपना, यी सबै कुराहरूद्वारा चाहिँ उहाँ चाहिँ मारिनुभयो। ती कुराहरू चाहिँ हामी सबैको पापका प्रतिनिधिहरू हुन्। यस संसारमा जिएका मानिसहरूका स्वभावहरू हुन्। परमेश्वरको विद्रोह गर्ने र परमेश्वरलाई निराश तुल्याउने मानिसका सबै पाप स्वभावहरू चाहिँ येशूले पाउनुभएको क्रुसको दण्डमा सामेल भएका मानिसहरूले प्रकट गरे। यसरी प्रभुले त्यो क्रूर कष्ट भोग्नुभयो र उहाँले प्राण त्याग्नुभयो। अनि उहाँका चेलाहरू समेत सबै भागे। र त्यो प्रभुको मरेको लासलाई चाहिँ उहाँका चेलाहरू सबैले त होइन, तर केही बाँकी रहेका चेलाहरूले मात्रै उहाँको शरीरलाई लिएर गाडे। यो चाहिँ पुनः सबात दिनभन्दा अगाडि सबै उहाँको दाह संस्कार गर्नुपर्ने भएकोले चाहिँ हतार हतार तिनीहरूले त्यसो गरे र तिनीहरूले प्रभुलाई चाहिँ त्यो अँध्यारो चिहानमा उहाँलाई गाडे। एकदम उहाँ चाहिँ यसरी पूर्ण रूपमा मर्नुभयो र मृत्युको वशमा पर्नुभयो र उहाँको सबै कुरा उहाँले चाहिँ त्याग्नुभयो। त्यतिखेर चाहिँ अरिमाथियास योसेफले चाहिँ येशूको साहसी साथ येशूको लासलाई लिएर गए र उहाँलाई गाडे। अनि त्यतिखेर गालिलबाट आएका स्त्रीहरू पनि थिए। तिनीहरूले प्रभुलाई गाडेको ठाउँ देखेका थिए। त्यसकारण तिनीहरूले चाहिँ सबात दिन सकेपछि आइतबार दिन बिहान प्रभुलाई त्यो द्रव्यहरू लिएर प्रभुको चिहानमा जानलाई तिनीहरूले चाहिँ एकदमै बिहान सबेरै उठेर तिनीहरूले चाहिँ चिहानमा गए। अनि तिनीहरूले जाने बेलामा तिनीहरूको मनमा चिन्ता थियो, हामीलाई त्यो चिहानको ठुलो ढुङ्गा कसले हटाइदेला भन्ने चिन्ता पनि थियो। तर जब तिनीहरू चिहानमा पुगे, त्यहाँ चाहिँ चिहानको ठुलो ढुङ्गा हटाइराखेको थियो र चिहानभित्र प्रभु हुनुहुन्न थियो। अनि त्यो कुराको समाचार ती स्त्रीहरूले चाहिँ चेलाहरूलाई सुनाए। पत्रुस र यूहन्ना चाहिँ यो समाचार सुन्ने बित्तिकै चिहानमा दौडेर गए। तिनीहरू चिहानमा दौडेर गएर हेरे, हेर्दाखेरि त्यहाँ प्रभुको चिहानको ढोका चाहिँ खुल्लै थियो र ढुङ्गा हटाइएको थियो र प्रभुको शरीर त्यहाँ थिएन। अनि त्यसकारण तिनीहरू चकित पनि भए, तिनीहरूको मनमा शङ्का पनि लाग्यो। अनि त्यसपछि प्रभु येशू चाहिँ मरियम मग्दलिनीकहाँ देखा पर्नुभयो। किनभने प्रभुले जीवित हुँदाखेरि तिनीहरूलाई भन्नुभएको थियो, म मरेपछि तिमीहरूभन्दा पहिला गालिलमा हुनेछु भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ त्यसरी मरियम मग्दलिनीसँग प्रकट हुँदाखेरि उहाँले त्यो भन्नुभयो। यसरी प्रभुलाई पछ्याएका मानिसहरूले पनि प्रभुको पुनरुत्थानमा विश्वास गर्न सकेन। त्यसपछि प्रभु चाहिँ बाँकी चेलाहरूसँग पनि देखा पर्नुभयो। थोमा बाहेकका 10जना चेलाहरू र अरू मानिसहरू भेला भएको बेलामा प्रभु प्रकट हुनुभयो।
너무나 충격에 빠졌습니다.
अनि तिनीहरू एकदमै चकित भए।
그러나 도마는 그 자리에 있지 않았기 때문에 의심했습니다.
तर त्यो ठाउँमा थोमा चाहिँ नभएकोले पछि फेरि थोमा भएको ठाउँमा पनि प्रभु प्रकट हुनुभयो र आफ्ना सबै शरीर देखाउनुभयो, म चाहिँ पुनरुत्थान भएको छु भनेर।
도마 있는 곳에서 다시 한번 나타나셔서 자기가 분명히 부활하셨다는 사실을 바로 그런 십자가에서 입은 그 중상 상처를 보이면서 그를 증명했습니다.
क्रुसमा उहाँले उहाँका सबै क्रुसमा चढाइँदाखेरि उहाँका शरीरमा लागेका सबै चोटहरू, घाउहरू उहाँले तिनलाई देखाउनुभयो र तिनीहरू सबैले आँखाले प्रष्ट रूपमा प्रभुको पुनरुत्थानलाई देखे।
그럼으로써 그가 부활하셨다는 사실이 완벽하게 확인이 되었던 것입니다. 주님은 그 이후에도 디베랴 바다에 나타나셔서 제자들에 의해서 그가 완전히 죽었으나 이제는 100% 살아나고 건재하다는 사실을 음식을 드시는 것을 보여주심으로써 나타내 주셨습니다.
अनि त्यसपछि तिबेरियस समुद्रमा उहाँ पनि फेरि प्रकट हुनुभयो चेलाहरूको अगाडि र चेलाहरूसँग उहाँले चाहिँ भोजन गर्नुभयो, खाना खानुभयो।
그리고는 거기에서 베드로를 택하여서
अनि त्यतिखेर पत्रुसलाई उहाँले चुन्नुभयो र प्रभुको मण्डलीको
교회를 양육해 줄 것을, 교회를 이끌고 그가 부탁하신 일들을 이룰 것을 명하십니다.
हेरचाह गर्ने र मण्डलीको जिम्मा र उहाँका कामहरूको जिम्मा पत्रुसलाई दिनुभयो।
이후에는 많은 사람들, 최소 500명이 되는
अनि त्यसपछि कम्तीमा पनि 500 जना भन्दा बढी मानिसहरू, प्रभुका चेलाहरू लगायतका अरू धेरै मानिसहरूको अगाडि उहाँ देखा पर्नुभयो र तिनीहरूको आँखाको अगाडि उहाँ स्वर्गमा चढी जानुभयो।
사람들, 제자들 앞에서 하늘로 오르셨습니다. 바로 그가 부활하시고 승천하신 것은 또한 이와 같이 오시리라는 것을 동시에 약속하는 그런 대단한 위대한 정말 감격적인 순간이었습니다.
यसरी प्रभु पुनरुत्थान भएर स्वर्ग चढी जानुभयो र त्यति नै खेर त्यस स्वर्गदूतले ती मानिसहरूको अगाडि प्रभु फेरि यसरी नै तिमीहरूको आँखाको अगाडि आउनुहुनेछ भन्ने प्रतिज्ञा दियो।
그리고는 주님의 승천은 바로 제자들의 뇌리에 그가 처소를 예비하고 다시 데리러 오리라는 그 말씀을
प्रभु स्वर्ग चढी जानु हुँदाखेरि प्रभुले चढी जानुभएको कुराले चाहिँ प्रभुले यसअघि चेलाहरूलाई म स्वर्गमा गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु भन्नुभएको कुरालाई प्रमाणित गरेको छ।
굵직한 열기로 남겼습니다. 바로 당시에 사도들이 갖고 있던 그 주님으로부터 받았던 약속은 오늘날 모든 자들,
त्यतिखेर चेलाहरूलाई प्रभुले दिनुभएका प्रतिज्ञाहरू
당시 제자들은 곧 죽었기 때문에 그 이후에 그 약속을 물려받은 모든 자들, 주의 남기신 십자가를 지는 모든 자들,
त्यतिखेर चाहिँ ती चेलाहरूले त्यो चेलाहरूले मात्रै होइन, तर त्यसपछिका सबै मानिसहरू, प्रभुमा विश्वास गर्ने मानिसहरू, प्रभुको अनुग्रहद्वारा परमेश्वरका सन्तान भएका सबै मानिसको निम्ति अनन्त राज्यको त्यो निम्ति आफूलाई समर्पण गर्ने मानिसहरूको निम्ति त्यो प्रतिज्ञा बनेको छ।
주 그리스도의 은혜로 하나님의 자녀가 된 모든 자들이 계속 간직하여 영원한 나라를 위해서 헌신하게 되는 계기가 되었습니다. 온 세상에
सारा संसारमा प्रभुका मानिसहरूको सबै
주님께 속한 모든 자들의 투쟁과 기쁨과 모든 거룩한 역사는 시작이 되어서 오늘에 이루고 있습니다.
सङ्घर्ष र सबै पवित्र कामहरू चाहिँ यसरी आजसम्म आएको छ।
많은 사람들이 그렇게 말합니다. 그 나라에는 영혼이 간다.
धेरै मानिसहरूले सोच्ने गर्छन् कि उहाँको राज्यमा चाहिँ हाम्रो आत्मा जाने छ।
영혼이 혹은 혼이라고도 보았습니다. 아니야, 혼은 아니야, 영혼이야 하면서 강조하면서 무언가가 바로 육신이 아닌 다른 것이 있다고 갔고 또 그것이 바로 우리를 영원토록 살게 하는 우리 삶의 그 시체가 될 것이다 얘기하고 있습니다.
हाम्रो आत्मा अथवा हाम्रो प्राण जानेछ, हाम्रो शरीर होइन अर्को केही न केही कुरा जानेछ र त्यसले चाहिँ हामी त्यो चाहिँ सधैँको निम्ति अनन्तको निम्ति जिउनेछ भनेर सोच्छन्।
정신만 가는 거죠. 아무 감각이 없는. 그런데 거기에 무슨 기쁨이 있겠습니까?
मानस
여러분, 아, 즐겁다.
त्यसो भने हामीलाई के आनन्द हुनेछ र?
무슨 뭐 그 조그만 그 만화에서 나오는 뭐 머리는 큰데 막 날개는 조금 달린 그 천사 같은 것들이 가서 이렇게 나 아니면 우물우물한 그 유령같이 돌아다니는 거겠죠.
त्यो स्वर्गदूतहरू जस्तो अथवा आत्मा मात्रै त्यहाँ गएर एकअर्कालाई देख्न नि सक्दैन।
서로 보이질 않아. 사탄이야. 그 무슨 기쁨 있고 무슨 즐거움이 있겠습니까?
के आनन्द र के खुसी हुनेछ होला त्यहाँ।
반대로 악인들을 어떻게 합니까?
अनि यसको विपरीत दुष्ट मानिसहरूको पनि पुनरुत्थान हुन्छ भनिएको छ।
악인들도 부활하게 될 것인데 그들은 어떻게 되겠습니까? 그들은 형벌을 받게 되는데 그들도 형벌을 받기 위하여 부활됩니다.
तिनीहरू पनि तिनीहरू पुनरुत्थान हुन्, तिनीहरूको पुनरुत्थान पनि आत्मा मात्रै हुने हो भने त तिनीहरूको आत्मालाई मात्रै दण्ड दिने हो र?
그럼 그들도 영혼으로 부활할까요? 영혼으로 부활하면은 그 영혼을 처벌하기 위해서 어떤 방식으로 해야 될까요? 정신적 아픔?
त्यो मानसिक पीडा,
그러면 아파, 육신이 없는데 어떻게 아플까요?
शरीरै छैन भने कसरी दुख्छ र त्यहाँ?
전혀 아프지 않습니다. 고통스러워라 그러면 심리적으로 그래요.
त्यहाँ एकदमै दुःख हुन्छ, एकदमै दुखाइ हुन्छ, कष्ट हुन्छ भनेको छ।
아, 고통 이렇게 할까요? 아픔이 있을 수가 없습니다.
तर शरीर बिना कसरी त्यो अनुभव गर्ने?
바로 영혼만 육신은 그냥 중요하지 않은 거니까 갖다 버리자.
त्यसकारण आत्माको मात्रै पुनरुत्थान हुने होइन।
그렇게 하면은 진리를 망치는 것입니다. 잘못 설명하고 오해하고 하나님이 베푸시는 모든 그런 우리에게 주시는 참 진실을 잃게 되는 것입니다.
यो चाहिँ सत्यलाई राम्रोसँग नबुझेकोले हो र परमेश्वरले हामीलाई दिनुभएका सत्यतालाई बुझ्न नसकेकोले हो।
우리가 부활절에 강조하고 있는 육신의 부활, 주님의 부활은 그만큼 우리에게 중요한 의미가 있습니다.
हामीले पुनरुत्थानको बारेमा हामी जोड दिँदैछौँ।
왜, 어떤 면에서요?
जोड दिने प्रभु शरीरमा पुनरुत्थान हुनुभयो, त्यो जस्तै हामी प्रभुका मानिसहरूको पनि शरीरमा पुनरुत्थान हुनेछ।
구원받은 자들의 부활이라는 내용이 있어서 부활, 육신의 부활. 우리가 기대하고 있는 것은 의인들의 부활입니다.
अनि यो चाहिँ धर्मीहरूको पुनरुत्थान भनेर भनेको छ।
다른 말로는 첫째 부활.
अनि यसलाई प्रकाश 20 अध्यायको 6 पदमा चाहिँ पहिलो पुनरुत्थान भनेर भनेको छ।
바로 계시록에 있는 이 말씀에 보면은 이 첫째 부활에 참여하는 자는 복이 있고 거룩하다.
पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन् भनेर भनेको छ।
최고의 부활이다.
अनि प्रभुले लुका 14 अध्यायको 14 पदमा तिमीले आशिष पाउनेछौ किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्, तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। यी धर्मीहरूको पुनरुत्थान भन्ने कुरा छ। प्रभुले पनि पटक पटक यो कुरालाई दोहोऱ्याउनु भएको छ। अनि अर्को पुनरुत्थानको बारेमा पनि बाइबलमा लेखिएको छ, अर्को प्रकारको पुनरुत्थान यूहन्ना 5 अध्यायको 29 पदमा कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति भनेर भनेको छ। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति। आज हामीले चाहेको, हामीले खोजेको पुनरुत्थान चाहिँ पहिलो पुनरुत्थान हो। आज हामीले हेरेको वचन पहिलो कोरिन्थी 15 अध्यायको अगाडिको भागमा हेऱ्यो भने 2 र 2 पददेखि यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यो भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गरौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो।
이런 정도로 계속 이런 식으로 말씀합니다. 게바에게도 나타나시고
उहाँ केफासका अनि 12 जनाका देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरूका एकैसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो।
고린도전서가 쓰여져 있을 때 상황을 말하는 것입니다. 몇 명은 돌아간 몇 명은 죽은 사람도 있지만
धेरै जसो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् र कोही कोही सुतिसकेको छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। प्रेरित पावलसँग पनि प्रभु येशू प्रत्यक्ष रूपमा प्रकट हुनुभएको कुरा तिनले भनिराखेको छ। यो चाहिँ पुनरुत्थानको प्रमाण हो। यो प्रमाणद्वारा मात्रै हामी चाहिँ पुनरुत्थानको बारेमा हामीलाई पर्याप्त हुन्छ। परमेश्वरको यसरी पावलले चाहिँ ख्रीष्टको पुनरुत्थानको बारेमा एकदमै स्पष्ट रूपमा तिनले बताएको छ। 15 अध्यायको 20 पदमा, पहिलो कोरिन्थी 15 अध्यायको 20 पदमा, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। यो चाहिँ पूर्ण वर्तमान कालमा लेखिएको छ, पुरा भइसकेको कुरा हो। उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ।
내 첫 열매가 될까 하신 시각이 그러한 특별한 시점이 없는 거예요. 주님의 부활 자체가
प्रभुको पुनरुत्थान नै उहाँलाई प्रथम फल, उहाँको पुनरुत्थानले नै उहाँलाई प्रथम फल तुल्याएको छ। उहाँ पुनरुत्थान हुनुभएको छ भने उहाँ चाहिँ प्रथम फल बन्नुभयो। के को प्रथम फल हो त? आउँदो दिनहरूमा पुनरुत्थान हुन लागेका मानिसहरूको पहिलो फल, प्रथम फल। उहाँको पुनरुत्थान चाहिँ प्रथम फल बन्यो। अनि यसले चाहिँ के बताउँछ भने यहुदीहरूलाई त राम्रोसँग थाहा छ प्रथम फलको बारेमा, अगौटे फलको बारे। अगौटे फल भन्ने कुरा छ, त्यो चाहिँ कटनीको बेलामा, कटनी गर्नुभन्दा पहिले अगौटे फलको रूपमा त्यो एक बिटा लिएर चाहिँ प्रधान पुजारी कहाँ लिएर जान्छ र त्यो पुजारीले चाहिँ राम्रो रहेछ, यो अब फल कटनी गर्ने बेला भएछ, अब कटनी गर भनेर भन्यो भने मात्रै अब कटनी सुरु हुँदछ।
제사장에 갖고 가서 확인을 받습니다. 제사장이 보고 와, 품질이 좋네. 아, 추수하면 되겠다. 추수하라 그러면 아, 감사합니다 하고 추수를 시작합니다. 바로 이 첫 샘플을 심사해서
यो चाहिँ एक स्याम्पलको रूपमा, नमुनाको रूपमा पुजारी कहाँ लगेर देखाइन्छ र त्यो पुजारीले चाहिँ अब यो सही छ, ठिक छ, त्यो एक बिटा हेरेर चाहिँ पुजारीले अब
이것이 옳다, 이 추수 잘 되겠다, 이 내용을 보고 튼실한 내용을 보고 추수의 성패를 이제 볼 수 있는 거잖아요.
कटनी गर्ने स्वीकृति दिन्छ।
오케이 하면은 추수하는 것입니다.
ओके भने तिनले ओके भनेपछि चाहिँ कटनी गर्न मिल्छ।
그런데 아, 이거 괜찮은데 이걸로는 이 추수를 용납하기가 어려운데 하면은 추수 못하는 것입니다.
तर तिनले हुँदैन, अझै यसले त हुँदैन, यो कटनी चाहिँ ग्रहणयोग्य छैन, यो
추수를 허락하지 않게 되는 것이죠. 바로 이 첫 그때에 드려지는 것이 첫 열매입니다.
अगौटे फल चाहिँ भनेर भन्यो भने चाहिँ कटनी गर्न मिल्दैन। त्यसरी यसरी प्रथम फलको रूपमा
첫 열매가 드려지기 전에는 그 누구도 추수를 할 수가 없습니다.
एक बिटा नचढाइकन चाहिँ नदेखाइकन चाहिँ फलको कटनी गर्न मिल्दैन थियो।
바로 주님의 이 부활은 우리 믿고 죽은 자들의 속죄의 추수에 해당하는 포함되는 첫 열매였던 것입니다.
त्यसकारण प्रभु पनि यसरी प्रथम फल बन्नुभयो। त्यो चाहिँ अब विश्वास गरेर मरेका सबै मानिसहरू को पुनरुत्थानको उहाँ चाहिँ पहिलो फल बन्नुभएको छ।
첫 열매. 주님은 그렇게 해서 자기의 죽음과 부활을 통해서 자신을 아버지께 드려주셨습니다.
यसरी प्रभुले चाहिँ पुनरुत्थान भएर आफैलाई परमेश्वरका चढाउनु भयो।
여러분과 나, 우리를 위하여 우리의 부활을 발생시키기 위해서 자신의 아버지께 드렸습니다.
अनि अब उहाँ चढाइनु भएकोले, पिता कहाँ चढाइनु भएकोले अब हामी चाहिँ हाम्रो पनि पुनरुत्थान हुनेछ।
아버지께서 이것을 좋게 보실지 안 보실지 아버지께 검사를 받기 위해서 아버지의 마음에 판단하시도록 드렸던 것입니다.
परमेश्वरको निम्ति स्वीकृत योग्य फल उहाँ चाहिँ चढाइनु भयो।
승인을 받기 위해서. 또한 첫 열매라는 것은 이와 같이 먼저 드려진다는 것 말고도 할부금 혹은 계약금이라는 의미도 있습니다.
अनि अर्को चाहिँ पहिलो फल भनेको चाहिँ एक प्रकारको किस्ता जस्तै हो।
자, 여러분 뭐 살 때 어떤 물건, 뭐 가전제품을 산다고 할 때, 아, 이거 사겠습니다.
तपाईँ र मैले कुनै ठुलो इलेक्ट्रिक सामानहरू किन्यो भने कति महिनाको किस्तामा हामी किन्ने गर्छौँ र पहिलो एउटा किस्ता पहिलो सुरुमा हामीले तिर्ने गर्छौँ, 30%, 40% अथवा 10%।
뭐 할 때 할부로 할 때 얼마 처음에 냅니다. 계약금이라는 것으로 내기도 하고요. 뭐 30%, 40%를 혹은 뭐 10%로 내기도 합니다. 그 다음에는 나머지 잔금은 이제 할부로 계속 내죠.
त्यसपछि बाँकी किस्ताहरू चाहिँ बिस्तारै तिर्दै जान्छौँ।
혹은 아예 처음부터 뭐 할당량을 나눠서 뭐 하기도 합니다. 12개월, 12개월로 해주세요.
यसरी कसैले चाहिँ 12 महिनाको निम्ति, कसैले 24 महिनाको निम्ति यसरी बाँडेर त्यो किस्ता तिर्दछ।
24개월로 해주세요. 분납금이죠. 바로 주님의 부활은 추수에 있어서의 첫 할부금에 해당한다.
प्रभुको पुनरुत्थान पनि यसरी कटनीको निम्ति पहिलो किस्ता हो।
혹은 계약금에 해당한다는 사실이 있습니다.
अर्थात्
첫 할부금을 냈다.
त्यो पहिलो किस्ता तिर्यो अथवा
혹은 계약금을 냈다는 것은 뭘 말하죠? 이 계약은 물건 사고 파는 이 비즈니스 이 계약은 완성된 것이죠.
त्यसको अर्थ चाहिँ अब यो चाहिँ एक सम्झौता बनेको हुन्छ।
깰 수 없는 거죠.
अब यो सम्झौता तोड्न मिल्दैन।
첫
बैना जस्तै हो, एक बैना। बैना तिर्यो भने अब त्यो चाहिँ त्यो सम्झौता किन्ने र बेच्नेको सम्झौता बनिसकेको हुन्छ।
분입금이 분납금이 입금됐으면은 그것은 진행되는 것입니다.
पहिलो किस्ता अब तिरिसकेको छ भने अब त्यो चाहिँ प्रक्रिया चलिसकेको हुन्छ।
완전히 그것을 소유하게 된 것입니다. 그래서 우리는 이것을 쉽게 생각할 수 있습니다.
त्यसकारण हामीले चाहिँ सजिलैसँग बुझ्न सक्छौँ कि प्रभुको पुनरुत्थान चाहिँ हामीहरूको पुनरुत्थानसँग अलग कुरा होइन।
주님의 부활은 우리의 부활과 별개로 생각할 수가 없는 상태다. 주님의 부활은 우리의 부활도 요소가 되는 것입니다.
प्रभुको पुनरुत्थानले चाहिँ प्रभुको पुनरुत्थान भएको छ भने हाम्रो पनि पुनरुत्थान हुन्छ।
그러므로 어떻게 보면 어떤 면에서 보면은 주님의 부활은 바로 하나님의 높으신 구속을 받는 모든 자들의 부활이라는 대부활의
कुन पक्षबाट हेऱ्यौँ भने प्रभुको पुनरुत्थान चाहिँ परमेश्वरको उद्धार पाएका सबै मानिसहरूको पुनरुत्थान त्यो को पहिलो पहिलो भाग हो, एक भाग हो।
그 일부라고도 볼 수가 있는 것입니다. 이 엄청난 이 사건, 이 엄청난 이 발생된 이 일은 바로 영원한
यो चाहिँ एकदमै ठुलो घटना हो, एकदमै ठुलो कुरा हो यो ठुलो। अनि यसले चाहिँ अनन्तको निम्ति प्रभावकारी छ यो चाहिँ।
효과가 있는 부활입니다. 영구적 부활입니다.
अनि यो पुनरुत्थान चाहिँ अनन्तको निम्ति हो, स्थायी पुनरुत्थान हो।
자, 영구적 부활이란 무슨 말일까? 성경에 보면은 죽었다 살아난 자들이 좀 더러 있습니다.
बाइबलमा हेऱ्यो भने मरेको मानिसहरू फेरि बाँचेका मानिसहरू हामी देख्छौँ।
구약에 있어서도요, 이 엘리야, 엘리사의 행적에서 더러 나타나는 그런 사건들이 있습니다.
एलिया र एलिसाको घटनाहरूमा हामीले हेऱ्यौँ भने तिनीहरूले पनि मरेका मानिसहरूलाई बचाएको कुराहरू हामी देख्छौँ, थाहा पाउन सक्छौँ।
죽었는데 결국 나중에는 살아났는데, 죽었는데 살아난 사람들 있죠. 신약에서도 있어요.
मृत्युबाट बचेका मानिसहरू अनि नयाँ करारमा पनि प्रभुले मरेका मानिसहरूलाई बिउताएका घटनाहरू छन्।
주께서 사람 살려내신 자들. 도저히 이거는 뭐 엄청 세상에서 말하는 기적이죠.
यो त ठुलो चमत्कारै हो।
엄청난 것인데 살려내셨어요. 또 예수님도 저 야이로의 딸, 또 나인성 과부, 또 나사로를 살리셨어요.
प्रभुले याइरोको छोरीलाई बचाउनुभयो, नाइन सहरमा त्यो विधवाको छोरालाई बचाउनुभयो अनि नासरतलाई बचाउनुभयो।
너무너무 놀랐죠. 근데 이들은 결국 죽었습니다.
मरेकाहरूलाई उहाँले बिउताउनुभयो।
또 구약에 있는 그 사람들도
अनि पुरानो करार बाइबलमा पनि त्यस्ता घटनाहरू छन्।
나중에 결국 죽었습니다.
तर यी मानिसहरू फेरि मरे, केही समय बाँचे र त्यसपछि मरे।
진짜
यी पुनरुत्थानहरू पनि पुनरुत्थानै हो, तर यो चाहिँ स्थायी पुनरुत्थान होइन। तर यहाँ प्रभुको पुनरुत्थान चाहिँ सधैँको निम्ति पुनरुत्थान हो, फेरि कहिल्यै नमर्ने अनन्तको पुनरुत्थान हो।
살림을 받으면은
एकचोटि अनि यो पुनरुत्थान चाहिँ अब प्रभुमा हामी पुनरुत्थान हुनेहरू चाहिँ पनि त्यसरी सधैँको निम्ति पुनरुत्थान हुनेछ, स्थायी पुनरुत्थान हो। अनि यी स्थायी पुनरुत्थानको पहिलो केस चाहिँ येशूको पुनरुत्थान हो।
우리는 죽어서 세상을 떠나
हामीहरू चाहिँ यस संसारमा शरीरमा मरेपछि हामी यस संसारलाई छोडेर जानेछौँ।
육신으로 죽어서
यस संसारमा धेरै मानिसहरू छन्, तिनीहरू सबै यो शरीरमा मर्छन्।
떠나서 그들은 일으킴을 받기 위해 기다리고 있습니다.
अनि मरेका मानिसहरू, प्रभु विश्वास गरेर मरेका मानिसहरू चाहिँ यस संसारमा शरीर मरेपछि तिनीहरू चाहिँ पुनरुत्थानको निम्ति पर्खिराखेको हुन्छ। अनि पुनरुत्थानको बेला चाहिँ फेरि कहिल्यै नमर्ने शरीरमा जीवनमा फेरि पुनरुत्थान हुनेछन्।
잠자는 자들입니다.
अनि यसरी प्रभुमा यस्ता मानिसहरूले चाहिँ सुतेकाहरू भनेर भनिँदछ बाइबलमा।
그들을 묘사하고 있습니다.
सुतिगएकाहरू भनेर भनेको छ, सुति जानेहरू भनेर भनेको छ।
그냥 우리는 아, 그 돌아가셨다.
सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ भनेर भनेको छ।
죽으셨다.
पहिलो कोरिन्थी 15 अध्यायको 6 पदमा र 18 पदमा।
이들이 잠자는 자들이다. 성경은 그렇게 이들 묘사하고 있고요. 그래서 잠자는 자들이 하니까 아, 일단 죽고 나서 일단은 어떤 날이 올 때까지 이제 피곤하니까 잠재우는가 보다.
यो चाहिँ सुतेको भन्दाखेरि चाहिँ मरेको मानिसको बारेमा भनेको हो, सुतिसकेका छन् भनेर भनिएको छ।
그럼 그들은 그렇다면은 죽었는데
त्यसो भने सुतेको हो भने तिनीहरू मरेको हो भन्ने।
그들은 뭔가요? 바로 의인들이 이게 죽은 의인들이죠.
धर्मीहरू, मरेका धर्मीहरू, मरेका सुतेकाहरू भनेको चाहिँ धर्मी मानिसहरू मरेकाहरू हुन्।
건 뭐냐면은
तिनीहरू त सधैँको निम्ति मरेको होइन।
도대체
तिनीहरू चाहिँ कहाँ हुन्छ त? प्रभुसँगै हुन्छन् तिनीहरू।
여러분, 누가 뭐래도 하나도 흔들리지 말고
जसले जे भने पनि हामी चाहिँ यो कुरामा एकदमै स्पष्ट छौँ। पहिलो दोस्रो कोरिन्थी 5 अध्यायको 8 पदमा हामी क्रिस्चियन विश्वासमा सधैँ सबैले सधैँ भनेको कुरा, मरेकाहरू चाहिँ प्रभुको साथमा हुन्छन्।
말하고 있는 이거 그리스도와 함께 있는 것입니다.
अनि फिलिप्पी 1 अध्यायको 23 पदमा पनि त्यही कुरा लेखेको छ, ख्रिस्टसँगै।
사도도.
प्रेरित पावलले पनि त्यसो भन्दछ।
자, 이건 도대체 어떻게 된 건가? 바로 그들의 영혼은
ख्रिस्टको साथमा हुने। अनि यो चाहिँ के भन्ने कुरा प्रभुमा सुतेका मानिसहरूको आत्मा चाहिँ प्रभुको साथमा हुन्छ, तर तिनीहरूको शरीर चाहिँ चिहानमै बाँकी हुन्छ।
주와 있는데 아직 남아있다. 무덤에 있다가 다 썩고 뭐 그냥
हुन त चिहानमा भएको कुरा त सबै कुहिएर जान्छ, माटो बन्छ।
그것이 어느 날에는
अनि जलाइएकोहरूको पनि माटो खरानी माटो बन्छ, तर पछि तिनीहरूको आत्माले चाहिँ शरीर पाउनेछ।
도대체 이러한 그리스도의
यसरी
그 하신 일을 통하여
ख्रिस्टले गर्नुभएका कामहरूद्वारा चाहिँ ख्रिस्टमा विश्वास गर्नेहरूको पनि त्यस्तै अवस्था हुनेछ।
영향을 받습니다. 아담에 의해서
यहाँ भनिएको छ, पहिलो मानिस आदमद्वारा यस संसारमा चाहिँ मृत्यु आयो।
또 사람이신 그리스도를 통하여
अनि मानिसको रूपमा आउनुभएको ख्रिस्टद्वारा नै अब पुनरुत्थान आएको छ।
예수님의 사람이심은
जब येशू मानिस बन्नुभएको चाहिँ उहाँ आफै पुनरुत्थान हुनको निम्ति मात्रै होइन,
주님의 사람이심 그분의 부활과 불가분하게 관계가 있어요.
उहाँ मानिस बन्नुभएको चाहिँ उहाँ हाम्रो हामीहरूको पुनरुत्थानसँग पनि सम्बन्धित छ।
부활에도
उहाँको आफ्नो पुनरुत्थान र तपाईँ र मेरो पुनरुत्थानसँग सम्बन्धित छ। प्रभु शरीरमा आउनु भएको, मानिसको रूपमा आउनुभएको कारण चाहिँ सम्बन्धित छ।
예수는 사람으로 오셔서 죽으시고 살아나셨기 때문에
उहाँ मानिसको रूपमा आउनुभएकोले उहाँ गाडिनुभयो र उहाँ फेरि पुनरुत्थान हुनुभयो।
र अब पुनरुत्थान हुनेहरूको सबैको प्रथम फल बन्नुभयो।
그래서 이것은 마치 그리스도인들은 누구나 하듯이 한 공식처럼 이렇게 산수 공식처럼 이렇게 표현이 됩니다.
त्यसकारण हामी क्रिस्चियनहरू सबै चाहिँ
새 생명의 조상이었던 그분을 묘사하는 그분의 하신 일을 묘사하는 것인데 아담 안에서 모든 사람이 죽은 것 같이
एक सूत्र बन्दछ, त्यो गणितको सूत्र जस्तै। नयाँ जीवन यो एक हो। सबैमा आदममा सबै मानिस मरे जस्तै, पहिलो कोरिन्थी 15 अध्यायको 22 पद।
그리스도 안에서 모든 사람이 삶을 얻으리라 이겁니다.
किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पार्नेछन्।
법이에요, 법. 아담이 모든 죽는 사람의 조상이었던 것처럼 예수 그리스도는 생명으로 일어나는 모든 자들의 조상이시다.
यो चाहिँ एक सूत्र हो। आदम चाहिँ सम्पूर्ण मानव जातिको पुर्खा हो। त्यस जस्तै जीवन पाएका मानिसहरूको पुर्खा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
아버지, 하나님 아버지 조상 그런 조상이 아니라 그가 모든 생명을 주는 분으로서 그런 의미에서 조상이에요.
सबै जीवन दिनुहुने जीवनको पुर्खा चाहिँ ख्रीष्ट हुनुहुन्छ।
이 공식은
अनि यो सूत्र चाहिँ यसले चाहिँ के व्याख्या गर्दछ भने मानिस, एक मानिसबाट, एक मानिसले गरेको कामले
바로 뭘 설명하고 있냐면은 사람, 한 사람의 행한 행위가 어떤 결과를 가져오는데 이 가져오는 결과는 그 사람에게 속한 모든 사람에게도
कस्तो परिणाम ल्याउँदछ, त्यो परिणाम चाहिँ त्यो मानिसबाट जन्मेका सबै मानिसमा सर्दछ,
동일하게 적용되도록
एकै प्रकारले त्यो लागू हुँदछ।
원인을 일으켰다는 뜻입니다. 이 한 사람의 행위가
एक मानिसको व्यवहारले, एक मानिसको कामले जुन
어떤 원인을 일으켰어. 무슨 원인을 일으켜요? 이 사람, 이 사람에게 속한 모든 다른
कुरा बन्यो, त्यो कुरा चाहिँ त्यो मानिसबाट जन्मेका अरू सबै मानिसहरूमा पनि
사람들에게 바로 내가 행한 일의 결과를 그들에게도 나타나도록.
त्यो मानिसले गरेका सबै कामका फलहरू प्रकट हुँदछ।
그런 반면 반대로 아담과 정체를 같이 하는 사람, 아담에게 속한 사람은 누구일까?
अनि यसको विपरीत आदममा परेका मानिसहरू, आदमका मानिसहरू, आदमका मानिसहरू चाहिँ यस संसारमा जन्मेका सबै मानिसहरू, यस संसारमा जन्मेका सबै मानिसहरू,
아담에게 속한 사람은 태어난 뭔 사람? 이 세상에 태어났던 자. 여러분 속에 아직 태어나지 않은 분 손 들어보십시오. 네, 그런 분들은 그리 많지는 않을 것입니다.
सबै यस संसारमा जो जन्मेका छन् तिनीहरू चाहिँ आदमका मानिसहरू हुन्, आदमका सन्तानहरू हुन् र तिनीहरू चाहिँ सबै मर्छन्, किनभने आदमले पाप गरेको कारणले तिनको अब यस संसारमा जन्मेका सबै मानिसहरू चाहिँ मृत्युमा पर्छन्।
아담에게 속한 자들은 죽게 되어 있습니다. 왜냐하면 아담의 죄의 행위 때문에. 일단 아담이 죄를 범했기 때문에 그에게 속한, 즉 태어난 모든 사람은 다 죽게 돼 있어요. 마찬가지로 그리스도와 정체를 같이 하는 사람, 그리스도에게 속한 사람들은
यो जस्तै ख्रीष्टका मानिसहरू
뭐냐면 아직 살아있을 때 예수께로 작정했던 자들입니다.
चाहिँ कोहरू त भन्दाखेरि चाहिँ शरीरमा जीवित हुँदै येशूमा विश्वास गरेका मानिसहरू हुन्।
이들은 그리스도 안에서 다시 태어난 자들인데 이들은 영원한 생명으로 부활하도록 되어 있다.
तिनीहरू चाहिँ ख्रीष्टमा नयाँ गरी जन्मेका मानिसहरू हुन्। तिनीहरू चाहिँ अब ख्रीष्ट जस्तै अनन्त जीवनको निम्ति पुनरुत्थान हुनेछ।
이것입니다. 이건 영적인 세계에서 너무너무 너무 자연스럽고 너무 완벽히 이루어질 일입니다.
यो चाहिँ आत्मिक संसारमा चाहिँ एकदमै स्वाभाविक कुरा हो र एकदमै स्पष्ट कुरा हो।
우리가 생각하기에 그게 옳을까 아닐까, 이것은 이 세상 모든 것이 물리적으로 모든 것이 눈에 보이는 거, 이렇게 물건을 보듯이 물리적인 것으로 해석하는 이 세상에는 이해할 수가 없어요.
हामीहरूले चाहिँ शङ्का गर्न सक्छौँ होला, यसो होला र भनेर, किनभने यो संसारमा चाहिँ आँखाले देख्ने कुराहरू मात्रै विश्वास गर्ने कारणले सबै यी भौतिक कुराहरूको आधारमा जिउने यो संसारमा त हामीले बुझ्न सक्दैनौँ।
왜냐하면 이 세상에도 온갖 거짓, 부정, 범죄, 다 나쁜 일, 악행 다 해도 드러나지 않잖아요.
यो संसारको कुराहरू त सबै अस्थायी, सबै झुट, सबै दुष्ट, यी सबै कुराहरू यो संसारमा चाहिँ आँखाले देखेन भने दुष्ट कुराहरू, नराम्रो कुराहरू पनि
이게 끝인 줄 안다고요. 아, 없어진 일이다. 없어지지 않죠. 절대 없어지지 않죠. 육신으로 하고서 죽을 수도 있어요. 아, 다 숨겨놓고 다 잘 죽었네.
मानिसहरूले थाहा पाउन सक्दैनन्।
아, 죽었어.
राम्रोसँग लुकाउन सक्यो भने अब हरायो भनेर भन्छन्, तर त्यसो हुँदैन।
그렇게 될 수 없습니다. 영적 세계에서는 저거 다 다시 꺼내서 열받습니다.
आत्मिक संसारमा ती सबै कुराहरू फेरि छर्लङ्ग हुनेछन्, सबैको पर्दाफास हुनेछ र एउटा कुरा पनि त्यतिकै बितेर जाने छैन।
모든 것이 완벽하게 시원하게 하나도 이게 그 내용이 완전히 밝혀지고
सबै कुराहरू चाहिँ खुला गरिनेछ र सबैको न्याय हुनेछ।
공정하게 해결되지 않고는 넘어가지 않습니다. 이것이 영적 세계입니다.
यो चाहिँ आत्मिक संसार हो।
영적 세계가 참 현실이고요. 오늘 우리가 살고 있는 현실은 가현실일 뿐입니다.
आत्मिक संसार नै साँचो वास्तविकता हो, तर आज हामीहरूको यो संसार चाहिँ एक अस्थायी कुरा हो।
그리스도는 바로 그가 의를 행하셨는데 그 의 때문에 그에게 속한 자들이 다 그 의의 혜택을 받습니다.
ख्रीष्टले जो धार्मिकता पुरा गर्नुभयो, उहाँका मानिसहरूले चाहिँ अब उहाँको धार्मिकताका लाभहरू पाउँदछन्।
어떤 혜택이요? 그가 그의 어떤 의의 행위 때문에 저들이 살게 되었을까요?
उहाँले कुन धार्मिक काम गर्नुभयो र त्यो कामको लाभ हामीले पाउँछौँ त?
바로 자신을 희생하여 다 내어주고 자신을
उहाँले आफैलाई पूर्ण रूपमा अर्पण गर्नुभयो र
포기하고 죄를 자신에게 흡수하여 형벌을 받음으로써
पाप सब हामीहरूको पाप, मानिसको पाप आफैले लिनुभयो र त्यो पापको दण्ड हाम्रो सट्टामा उहाँले लिनुभयो र हामीहरूलाई बचाउनुभयो।
모든 죄를 도말하여 우리를 살린 그분의 긍휼의 의, 선하심의 의가 바로 이 의입니다.
उहाँको यो दयाको धार्मिकता, यो चाहिँ यो धार्मिकता हो।
이 의 때문에 모든 사람이 그에게 속한 모든 사람이 살게 되는 것입니다.
यो धार्मिकताद्वारा अब उहाँमा विश्वास गर्ने सबै मानिसहरू चाहिँ उहाँसँगै जिउँछन्।
아담 안에서 모든 사람은 죄의 본성을 물려받았습니다. 그들은 죽을 것입니다.
आदमबाट जन्मेका सबै मानिसले चाहिँ आदमकै पाप लिएर जन्मिन्छन्।
아담 안에 있는 자들은 분명히 죄가 있어요.
सबैमा पाप हुन्छ।
그런데 죄가 있을 뿐만 아니라 근본적인 죄가
त्यो तिनीहरूमा पापको रूपमा जन्मिने मात्रै होइन, जन्मेपछि पनि फेरि दिनदिनै पाप गर्छन्, पापकै कुराहरू सोच्छन्, पापकै कुराहरूको योजना बनाउँदछन्, पापकै व्यवहारहरू गर्छन्। यो चाहिँ बच्न नसक्ने कुरा हो। मैले पाप गरेको छैन, म पाप गर्दिनँ भन्न सक्दैन कसैले पनि। सबै अधर्म चाहिँ पाप हो। तर ख्रीष्टमा भएकाहरूले चाहिँ अनन्त जीवन पाउँछन्, अनन्त जीवन अर्थात् सधैँको लागि जिउनेछन्, जीवन पाउनेछन्। त्यसकारण यहाँ भनेको छ, आदममा जसरी सबै आदममा सबै मर्छन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पार्नेछन्। पहिलो कोरिन्थी 15 अध्यायको 22 पद। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पार्नेछन्। यो चाहिँ एकदमै स्पष्ट सत्यता हो। सबै मानिस आदममा मर्छन्, किनभने हामीले सबैले देखेका छौँ, सबैलाई थाहा छ, सबै मानिस चाहिँ आदममा जन्मेका सबै मानिस चाहिँ यस संसारमा मर्छन्। तिनीहरूको आत्मा मरेकोले शरीरमा पनि मरेको हो।
삶을 얻지 못하는 자도 있어요. 영적으로 삶을 얻지 못한 사람. 이 사람들 마태복음 25장에 있는 사람들
मत्ती 25 अध्यायमा श्रापितहरू 25 अध्यायको 41 पदमा, त्यसपछि उहाँले देब्रेपट्टिकाहरूलाई भनेछ, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको निम्ति तयार गरेका अनन्तको आगोमा जाऊ। अनि दोस्रो थेसलोनिके 1 अध्यायको 9 पदमा, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। प्रकाश 20 अध्यायको 15 पद, किनकि जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो भनेर भनेको छ। यस संसारमा जन्मेका सबै मानिस जो सबै चाहिँ मर्छन्, तर जतिले येशूमा भरोसा राख्छन्, येशूका सन्तानहरू बनेका हुन्छन्, येशूका तिनीहरू चाहिँ येशूका उत्तराधिकारीहरू बनेकाहरू, तिनीहरू चाहिँ परमेश्वरका सन्तानहरू हुन्।
이들의 조상이나 마찬가지다. 구원받은 자들.
तिनीहरूको चाहिँ उद्धार हुनेछ।
하나님 예수 그리스도와 함께하는
अनि तिनीहरू चाहिँ येशू ख्रीष्टसँगै साझे उत्तराधिकारीहरू हुन्, परमेश्वरका पुत्रहरू हुन् र येशू ख्रीष्टसँगै साझे उत्तराधिकारीहरू हुन्।
이들은 영생의 삶을
अनि यिनीहरूले चाहिँ अनन्त जीवन पाउनेछन्।
설명이 돼 있어요. 너희도 너희가 다 믿음으로 말미암아 그리스도 예수 안에서
एफिसी 3 अध्यायको 6 पद, 6 पद र गलाती 3 अध्यायको 26 र 29 पद।
하나님의 아들들인데 다 우리
हामी चाहिँ परमेश्वरका छोराहरू हौ भनेर भनेको छ। गलाती 3 अध्यायको 26 पद।
이들은 예수 안에서 함께 상속된 자들이다.
अनि एफिसी 3 अध्यायको 6 पद, येशूसँगै साझे उत्तराधिकारीहरू बन्ने कुरा। अनि आदममा जन्मेकाहरू भनेको चाहिँ यस संसारमा जन्मेका सबै मानिसहरू चाहिँ मर्छन्, तर यसको विपरीत ख्रीष्टमा जन्मेका मानिसहरू चाहिँ अनन्त जीवन जिउनेछन्। येशूमा नयाँ गरी जन्मेका मानिसहरू चाहिँ अनन्त जिउनेछन्। प्राकृतिक रूपमा जन्मेका आदमका सन्तानहरू चाहिँ आदमको पापमा जन्मेको हुन्छ र सबै मर्छन्, तर ख्रीष्टमा नयाँ गरी जन्मेका मानिसहरू चाहिँ ख्रीष्टसँगै सधैँको लागि जिउनेछन्।
영적 생명이 있기 때문에 영원히 살았기 때문에 그렇습니다. 영원히 살아있는 자, 영적으로 살아있는 자는
हामी आत्मिक रूपमा जीवन पाएका मानिसहरूको चाहिँ शरीरको पुनरुत्थान हुनेछ।
그래서 아담에게서 받았던
आदमबाट आएको र ख्रीष्टबाट आएको जीवन अर्थात् यो
영적인 것이고
उत्तराधिकार चाहिँ शारीरिक र आत्मिक दुवैपट्टिको कुराहरू हुन्।
다루는 것은 바로 이 두
आज हामीले हेरिराखेको कुरा चाहिँ शारीरिक रूपमा पाउने कुरालाई हेरिराखेका छौँ। आदमबाट जन्मेका सबै मानिसहरू आत्मामा मरेका हुन्छन्। त्यसै कारण शरीरमा पनि तिनीहरू मर्छन् सबै। पुनरुत्थान भए पनि तिनीहरूको पुनरुत्थान हुनेछ र पनि तिनीहरू मर्नको निम्ति अर्थात् अनन्तको दण्डको निम्ति पुनरुत्थान हुनेछ। तर ख्रिस्टमा नयाँ गरी जन्मेका मानिसहरू चाहिँ आत्मिक रूपमा जीवन पाएकोले शरीरमा पनि जीवन पाउँदछ। आत्मा मरेकोले शरीर पनि मर्छन्, आत्मा बाँचेकोहरूको शरीर पनि बाँच्छन्। यो चाहिँ एकदमै प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो। तपाईँ र मेरो आत्मा चाहिँ कस्तो अवस्थामा छ त? प्रभुसँग हाम्रो आत्मा चाहिँ, हाम्रा विश्वासका पुर्खाहरू प्रभुको साथमा गएका छन्। तिनीहरूको आत्माको त आत्मा यसुमा विश्वास गर्दाखेरि नयाँ गरी जन्मेको हुन्छ, जीवन पाएको हुन्छ, जीवित भएको हुन्छ। तर अन्त्यको दिनमा चाहिँ हामी विश्वासीहरूको शरीरको पुनरुत्थान हुनेछ। हालेलुया। त्यसकारण पुनरुत्थान हुने मानिसहरूको बारेमा चाहिँ पुनरुत्थानको क्रमको बारेमा पनि लेखिएको छ। हामीले बाइबलमा त्यसको बारेमा वचनहरू लेखिएको छ। येशूको पुनरुत्थान छ भने कति समयपछि विश्वासीहरूको पुनरुत्थान हुनेछ, सन्तहरूको पुनरुत्थान हुनेछ। धेरै मानिसहरू, मण्डलीको पुनरुत्थान भनेर भनिन्छ यसलाई। धेरै जना चाहिँ उठाइ लगिनेछ। अनि त्यसपछि सङ्कष्टमा परेका मानिसहरूको पुनरुत्थान हुनेछ। अनि यो चाहिँ 1000 वर्षको राज्य, 1000 वर्षको शासनकाल हो। अनि त्यसपछि पनि त्यसपछि चाहिँ दुष्टहरूको पुनरुत्थान हुनेछ। तिनीहरू पनि उठाइनेछन् नरकको निम्ति, अनन्तको दण्डको निम्ति तिनीहरू पनि उठाइनेछ। यस संसारमा जीवित हुँदै मुक्ति पाएका मानिसहरू चाहिँ अनन्त जीवनको निम्ति पुनरुत्थान हुनेछ भने मुक्ति पाउन नसकेका मानिसहरू चाहिँ अनन्तको मृत्युको निम्ति, अनन्तको दण्डको निम्ति पुनरुत्थान हुनेछ।
사망이야, 자기에게 주어진 영원한 운명은.
बाइबलमा धेरै ठाउँमा अनि धेरै प्रकारले लेखिएको छ। अधर्मीहरू, दुष्टहरू चाहिँ अनन्तको मृत्युको निम्ति फेरि पुनरुत्थान हुनेछ।
이 세상은 그리스도께서 이 땅에 오시면은
अनि ख्रिस्ट यस संसारमा फेरि आउनु भएपछि चाहिँ प्रभुले सबै दुष्टतालाई हटाउनुहुनेछ, सबै झुट, सबै पापका शक्तिहरू हटाइनेछ र प्रभु चाहिँ यस संसारमा 1000 वर्षसम्म उहाँले यस संसारमा राज्य गर्नुहुनेछ र शत्रुसँग लड्नुहुनेछ। सबै शैतानका शक्तिहरूलाई उहाँले हटाउनुहुनेछ र अब फेरि कुनै पनि दुष्ट कुरा, परमेश्वरका शत्रुता बन्नेका कुराहरू, शत्रुका कुराहरू र सबै अपवित्र कुराहरू हटाउनुहुनेछ। सबै विद्रोह, सबै पाप, सबै धोका, सबै झुट, सबै अधर्मका कुराहरू, सबै कुराहरूलाई हामी सबैको जरासम्मै उहाँले हटाउनुहुनेछ। कुनै पनि विद्रोह, कुनै पनि मृत्यु, अब कुनै पनि दुःख सबै हुने छैन, केही पनि हुने छैन। प्रभुले सबै हटाउनुहुन्छ। र अन्तिम शत्रु चाहिँ मृत्यु हो भनेर भनेको छ। त्यो उसको पनि अन्त्य हुनेछ र सबै कुरा शुद्ध र सिद्ध हुनेछ र ख्रिस्टले चाहिँ यो राज्य पितालाई सुम्पनुहुनेछ।
그런데 나중에 주님이 크신 일을 하게 되네요. 크신 일을 하지만은 이 모든 역사에 정말 영원무궁한 역사에서 가장
प्रभुले यी सबै काम चाहिँ एकदमै महत्त्वपूर्ण काम
갈보리의 승리인 것입니다.
मध्ये चाहिँ प्रभुले गर्नुभएका सबै कामहरूमध्ये चाहिँ कलवरीको क्रुसको मृत्यु हो।
이건 쪼무라기들 소탕작전에 불과하고
त्यो क्रुसको मृत्युद्वारा उहाँले सबै कुरा जितिसक्नु भएको छ।
버렸고 저 처절하다,
संसारले उहाँलाई त्यागे, उहाँलाई
꼴 보기 싫다고 버렸던 그 주님은
उहाँलाई थुके, उहाँलाई
우리 운명을
तुच्छ ठाने, तर उहाँले त्यो मृत्युद्वारा हामी सबैलाई बचाउनुभयो। तपाईँ र मेरो निम्ति अनन्तको जीवन दिनुभयो। यस संसारका कुनै पनि कुराले खोस्न नसक्ने अनन्तको त्यो स्वर्गको आशा हामीलाई दिनुभएको छ। हालेलुया।
절대로 원수 마귀에게 넘어가지 않는
त्यसकारण हामी कोही पनि शत्रुको हातमा नपरौँ, शैतानको हातमा नपरौँ, तर प्रभुको शक्तिद्वारा यी अन्धकार र पाप र मृत्युमाथि विजय हुनुभएको प्रभुको शक्तिद्वारा हामी जिउ।
그 나라 영원 무궁할 겁니다.
उहाँको राज्य चाहिँ अनन्तको राज्य हुनेछ।
영원한 나라.
अनन्तको राज्य।
그분이 통치하실 때
उहाँले शासन गर्नुहुँदाखेरि सबै कुरालाई
이게 정리하실 때 여러분도 함께 주님과 함께 그분을
सिद्ध पार्नुहुनेछ र हामी पनि उहाँसँगै राज्य गर्नेछौँ।
예수 이름으로 축원합니다.
हालेलुया।
우리 부활의 오늘 그 역사를 기념할
प्रभुको त्यो पुनरुत्थान, आज हामी प्रभुको पुनरुत्थानको दिनलाई सम्झँदाखेरि हामीलाई कति आनन्द हुन्छ। हामी धन्यवादी हौ। दिनभरि प्रभुलाई धन्यवाद चढाऊ, एकअर्कालाई हामी बधाई दिउँ। हालेलुया।
원수의 어떤
शत्रुको कुनै पनि प्रलोभनमा हामी फेरि नपरौँ, तर त्यो अनन्तको राज्यको सपना लिएर हामी अघि बढौँ। हालेलुया। हामी प्रार्थना गरौँ।
기도할 때 하나님
प्रार्थना गर्दाखेरि परमेश्वर हामीलाई सहायता गर्नुहोस्। मेरो मनमा मन परिवर्तन नभएको होस्।
우리의 영원한 나의 영원한 미래를 우리 하나님의 세계, 하나님의 나라의
मेरो अनन्तको भविष्यलाई भविष्यको निम्ति तपाईँमा भरोसा राखेर
결정시켰으니 하나님 감사합니다.
तपाईँमा जिउन सकौँ। हामीलाई यो अनन्तको आशा दिनुभएको धन्यवाद दिन्छौँ। तपाईँको त्यो पुनरुत्थानको शक्ति र आशा ममा भरपुर रहेको होस्। मलाई अनन्तको पुनरुत्थानको दिनुहुने प्रभुलाई धन्यवाद दिँदै हामी प्रार्थना चढाउँ।